नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म देवी सापकोटा।
र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। सिन्धुपाल्चोक मेलम्ची पहिरोमा पुरिएका सबै 8 जनाको शव प्राप्त। बरुवामा पनि 2 जनाको मृत्यु। बाह्र विषयमा 10 भन्दा बढी घर पहिरोमा। नेपालमा विगत 24 घण्टामा थप 418 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 51 जना संक्रमित भेटिए। कोरोना भाइरसको उत्पत्ति पत्ता लगाउन नेपालमा पनि जेनी सिक्वेन्सिङ गरिँदै यस्तो अनुसन्धानले खोप निर्माण र उपचारमा सहयोग पुग्ने। पार्टीभित्रको अन्तर्विरोध महाधिवेशनबाट टुङ्गो लगाउनु पर्ने नेकपा सचिवालय सदस्य एवं उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। तेजाब आक्रमण सम्बन्धी कानूनी दण्ड सजायलाई समय सापेक्ष परिमार्जन गर्न संसदीय समितिको निर्देशन। पीडितप्रति संवेदनशील हुन। समाचार अब विस्तारमा। सिन्धुपाल्चोकको मेलम्ची पहिरोमा पुरिएर हराएका सबै 8 जनाको शव फेला परेको छ। गैराती आएको पहिरोमा परी मृत्यु हुनेमा 7 जना वीरगञ्जका र 1 जना भारतीय नागरिक रहेका छन्। अर्का एकजना भारतीय नागरिकको भने सकुशल उद्धार गरिएको र उनको मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रमा प्राथमिक उपचारपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ।
मेलम्ची नगरपालिकाको बजारमा रहेको कबड हल निर्माणमा काम गरिरहेका 8 जनाको आवासमाथिबाट खसेको ढिस्कोले पुरेर मृत्यु भएको छ। यसैगरी पाँचपोखरी थाङपाल गाउँपालिकाको बरुवामा पनि घर माथिबाट झरेको पहिरोले पुरिएर यज्ञबहादुर र उनकी श्रीमती लक्ष्मी खत्रीको मृत्यु भएको छ। मेलम्चीमा मृत्यु हुनेमा एक भारतीय र 7 जना वीरगञ्जका नागरिक रहेका छन्। भारतीय नागरिक बारू शाहको उद्धार गरी हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ पठाइएको मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालले जानकारी दिनुभयो। मृत्यु हुनेमा राजेन्द्र चौरसिया, प्रदीप चौरसिया, राजेश चौधरी, विक्रम थिङ, मानबहादुर रुम्बा, सिमन घलान, शिवबहादुर धामी र सोनाम लामासहित सबैको शनाखत भएको र मृतक राजेन्द्र बाहेक सबै वीरगञ्जका रहेको जिल्ला प्रहरी प्रवक्ता डीएसपी माधवराज काफ्लेले जानकारी दिनुभयो। स्थानीय घट्टेखोलामा आएको बाढी पहिरोकै कारण बाह्रविसे नगरपालिकाको कर्थलीमा 10 बढी घरहरूमा क्षति पुगेको छ। यहाँको चालिसे गाउँका 25 बढी घरधुरी रहेको क्षेत्र उच्च जोखिममा रहेको छ भने कर्थलीकै राष्ट्रिय मावि नजिकको स्कुल मोडमा समयमै रोकथाम गर्न नसकिए यहाँका करिब 250 घरधुरी पहिरोको उच्च जोखिममा पर्ने वडा अध्यक्ष बमबहादुर तामाङले बताउनुभयो।
माथिको बस्ती यदि अहिले रोकथाम गर्न सकिएन भने यहाँ एउटा मोड टर्निङ छ, यो टर्निङबाट चाहिँ यता गाउँपट्टि पहिरो पस्यो भने यो सबै 200 धुरी जति नै हाम्रो नोक्सान हुनेछ यहाँ।
कर्थलीका विस्थापितलाई बाह्रविसे नगरपालिकाले अत्यावश्यक सामग्रीहरूको व्यवस्था गरेको नगरपालिका उपप्रमुख सुशीला पाखरिनले बताउनुभयो। पछिल्ला 3 दिनभित्र जिल्लाका विभिन्न भूभागमा भएको अविरल खण्डवृष्टिका कारण नदी तटीय र ग्रामीण क्षेत्रका महिला तथा ज्येष्ठ नागरिकहरू घामले डाँडो काट्न साथ पहिरोले पुर्ने हो कि बाढीले बढार्ने भन्ने त्रासमा बाँच्नु परेको गुनासो गर्न थालेका छन्। नेत्र पौडेल, नेपाल टेलिभिजन, बागमती प्रदेश, सिन्धुपाल्चोक।
विगत 24 घण्टामा 418 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा आज 51 जना नयाँ संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमण पुष्टि हुनेको कुल संख्या 20,750 पुगेको छ। तीमध्ये 14,961 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। 5,732 जना सक्रिय संक्रमितहरूको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ।
सक्रिय संक्रमित मध्ये 41% भन्दा बढी संक्रमित प्रदेश 2 मा मात्र रहेका छन्। भारतसँग सिमाना जोडिएको प्रदेश 2 का 8 जिल्लामा मात्र 2357 सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 का रौतहट, महोत्तरी जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। पछिल्लो समय संक्रमणले तीव्र रूप लिएको सोही प्रदेशकै पर्सा जिल्लामा मात्र सोमबार 71 जना भाइरसका नयाँ संक्रमित भेटिएका छन्। यो सँगै उक्त जिल्लामा पनि भाइरस संक्रमितको संख्या 500 को नजिक पुगेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा 7000 बढीको नमुना परीक्षण गर्दा 418 जना संक्रमित थपिएका छन्। यो संख्या बन्दाबन्दी खुलेपछिको सर्वाधिक दैनिक वृद्धि हो।
अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 20,750 छ। सक्रिय संक्रमितहरूको संख्या 5,732 छ। आज जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 418 छ।
बन्दाबन्दी हटाएसँगै काठमाडौँ उपत्यकासहित मोरङ, कैलाली लगायतका जिल्लाका केही घना बस्ती भएका सहरमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। विगत 24 घण्टामा मात्र काठमाडौँ उपत्यकामा 51 जना भाइरसका नयाँ संक्रमित थपिएका छन्। पछिल्ला दिनमा भाइरसको जोखिम बढेको भन्दै 60 वर्ष माथिका र 12 वर्ष मुनिका बालबालिकाहरूलाई घर बाहिर ननिस्किन मन्त्रालयले विशेष अपिल गरेको छ।
60 वर्ष पुगेका वृद्ध वृद्धाहरू घरबाट बाहिर ननिस्किनुहोला र तपाईलाई चाहिँ इन्फेक्सन भयो भने ज्यान बचाउनलाई चाहिँ धेरै गाह्रो हुन्छ र मृत्युदर चाहिँ एकदमै हाई छ 60 वर्षभन्दा माथि, त्यो कुरा भन्न चाहन्छु। अर्को 12 वर्षभन्दा मुनिका बच्चाहरूलाई पनि बाहिर निस्किन नदिनु होला म भनिरहेको छु, किनभने बच्चाहरूले सोसल डिस्टेन्सिङ मेन्टेन गर्न सक्दैन, मास्क लगाउन सक्दैन र यो कोभिड-19 को इन्फेक्सनबाट बच्नलाई चाहिँ गाह्रो हुन्छ।
मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 358 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। यो सँगै हालसम्म रोगमुक्त हुनेको संख्या 14,961 पुगेको छ। राम थापाको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन।
कोरोना भाइरसको उत्परिवर्तन पत्ता लगाउन नेपालमा पनि जीन सिक्वेन्सिङ गरिँदै आएको अनुसन्धानले खोप निर्माण र गरिँदैछ र यस्तो अनुसन्धानले खोप निर्माण र उपचारमा सहयोग पुग्ने बताइएको छ। प्लाज्माबाट कोरोना भाइरसका बिरामीको उपचार गर्ने रगत संकलनका लागि 12वटा अस्पताल तोकेर निको भइसकेका बिरामीलाई रक्तदानका लागि आह्वान पनि गरिएको छ। त्यसैगरी कोरोना भाइरसको बदलिदो अवस्था पत्ता लगाउन जीन सिक्वेन्सिङ गरिँदैछ। यस्तो अनुसन्धानले खोप निर्माण र उपचारमा सहयोग पुग्ने स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ।
स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा देशको पछिल्लो स्वास्थ्य चुनौती सामना गर्न नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट सञ्चालित अनुसन्धान गतिविधि पनि सार्वजनिक गरियो। तीमध्ये पहिलो हो कोरोना भाइरसका सिकिस्त बिरामीहरूको उपचारमा निर्माण गरिने प्लाज्माका लागि रक्त सङ्कलन समेतको अनुसन्धानमा संलग्न अस्पतालहरूको नामावली। परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवालीले 3वटा निजी र 9वटा सरकारी गरी 12वटा अस्पताल तोकिएको जानकारी गराउनुभयो। कोरोना भाइरस निको भएका बिरामीहरूलाई ती अस्पतालमा सम्पर्क गरी रक्तदान गर्न डाक्टर ज्ञवालीले आह्वान गर्नुभएको छ।
प्राइभेटमा त मेडिसिटी अस्पताल, ग्रान्डी इन्टरनेसनल हस्पिटल, ह्याम्स अस्पताल, त्यस्तै गरी धुलीखेल अस्पताल, बीपी कोइराला स्वास्थ्य विज्ञान अध्ययन संस्थान धरान, त्यस्तै गरी त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान टिचिङ अस्पताल, Patan Academy of Health Sciences, Shukraraj Tropical Hospital Teku, त्यस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला, नेपालगञ्ज मेडिकल कलेज, कोशी अस्पताल, नारायणी अस्पताल, भक्तपुर अस्पताल, भेरी अस्पताल, सेती अस्पताल। र यो अस्पतालहरूको चाहिँ मा बिरामीको चाप र बिरामीको अवस्था र माग अनुसार यो हामीले फ्लेक्सिबल हिसाबले चाहिँ अस्पताल परिवर्तन भइराख्ने म जानकारी गराउन चाहन्छु।
डाक्टर ज्ञवालीका अनुसार कोभिड-19 निको भइसकेका 25 जनाबाट रक्तदान गर्न तयार रहेको सूचना प्राप्त भइसकेको छ। निको भएका बिरामीको रगतबाट प्लाज्मा बनाएर सिकिस्त बिरामीलाई दिइन्छ। दोस्रोमा स्वास्थ्य अनुसन्धान परिषदले कोरोना भाइरसको उत्परिवर्तन अर्थात् म्युटेसन पत्ता लगाउने उद्देश्यले जीन सिक्वेन्सिङ सुरु गरेको छ। जीन सिक्वेन्सिङका लागि अस्पताल भर्ना भएका कोभिड-19 का बिरामीबाट रगत र स्वाबका साथै क्लिनिकल विवरण सङ्कलन गरेर विश्लेषण सुरु गरिने डाक्टर ज्ञवालीको भनाइ छ। भौगोलिक क्षेत्र, उमेर, लिङ्ग आदिका आधारमा भाइरसको एकपछि अर्को पुस्तामा भइरहेको परिवर्तन र त्यसको क्षमताको अवस्था जीन सिक्वेन्सिङमा विश्लेषण गरिँदैछ।
यस परिषदले 15वटा स्वाबको स्याम्पल प्राप्त गर्यो एनपिएचएलबाट र त्यसलाई होल जिनोमिक सिक्वेन्सिङ को हिसाबले नेपालमै तपाईँको चाहिँ अनुसन्धान गर्ने हिसाबले प्रक्रिया अगाडि बढाएको छ र नेपालमै फर्स्ट टाइम चाहिँ यसको रिसर्च अगाडि बढ्दैछ र आगामी 2 हप्ताभित्रमा यस अनुसन्धानको नतिजा आउने लक्ष्य लिएको छ।
भाइरसको बदलिँदो क्षमताका कारण त्यसलाई नष्ट गर्न गाह्रो हुने भएकोले पनि यस प्रकारको आनुवंशिक अनुसन्धान गरिन्छ। अनुसन्धानको नतिजाले खोप पत्ता लगाउन र उपचार गर्ने उपाय खोज्न सहयोग पुग्ने चिकित्सकहरूको भनाइ छ। जीन सिक्वेन्सिङ अनुसन्धानका क्रममा बिरामीहरूबाट 15वटा नमुना सङ्कलन भइसकेको परिषदले जनाएको छ। क्यामेराम्यान कुमार शर्मा र राजेन्द्र राज तिमिल्सिना, नेपाल टेलिभिजन, काठमाडौँ।
प्रदेश 2 को राजधानी जनकपुरमा यात्रा विवरण नै नभएकाहरूमा पनि कोरोनाको संक्रमण देखिन थालेको छ। संक्रमितहरूको सम्पर्कमा नपुगेका र यात्रा विवरण नभएकाहरूमा संक्रमण देखिन थालेपछि कोरोना नियन्त्रणका लागि स्थानीय प्रशासनले थालेको प्रयासका बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा।
पछिल्लो समयमा धनुषाको जनकपुरमा कोरोना संक्रमितहरू बढेका छन्। यात्रा विवरण नभएका न्यायाधीश, सरकारी कर्मचारी तथा बैंकका कर्मचारीमा समेत कोरोनाको संक्रमण देखिन थालेको छ। यसले जनकपुरमा कोरोनाको जोखिम भएको भन्दै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेर नियन्त्रणको प्रयास थालेको छ।
यो जो जोमा यो प्रकोप देखिया छ त्यो त्यतिमै सीमित रहोस्, जो जोमा रोग देखिया छ त्यतिमै सीमित रहोस्, अरू समुदायमा फर्दर यो नफैलियोस् भन्नका लागि हामीले निषेधाज्ञा भरे राति 12 बजेदेखि एक हप्ताको लागि निषेधाज्ञा जारी गरेका छौँ, जसमा अत्यावश्यक खाद्यान्न, सागसब्जी, फलफुल र औषधि पसलहरू बाहेक अरू सबै पसलहरू बन्द गर्ने, यातायात अत्यावश्यक काममा बाहेक ननिक्लिने, मोटरसाइकल गाडी सबै बन्द हुने, अत्यावश्यक काम भए हामी सिडिओ कार्यालयबाट पास जारी गर्छौँ, कामको आवश्यकता र औचित्य हेरी हामी दिन्छौँ। यो हिसाबले जनकपुर उपमहानगरपालिका क्षेत्रभित्र र जनकपुरमा उपमहानगरसँग जोडिएको महेन्द्रनगर बजार औरी पुल छेउमा पर्छ, त्यो बजारलाई पनि हामीले निषेधाज्ञा जारी गरेका छौँ।
जनकपुरमा बाहिरबाट आएकाहरूबाट नै संक्रमण फैलिएको निष्कर्ष प्रशासनले निकालेको छ। त्यसैगरी सामाजिक संरचना र स्थानीयले स्वास्थ्य सावधानी अपनाउन गरेको लापरवाही पनि संक्रमण फैलिनुको प्रमुख कारण भएको प्रशासनको भनाइ छ।
यो कोभिडसँग परहेजमा बस्नु पर्थ्यो अथवा यसको कम्प्लायन्स, यसको परिपालना गर्नु पर्थ्यो, त्यो परिपालना नभएको कारणले हाम्रो त्यो यदुकुवा भन्ने गाउँ, शहीद नगर नगरपालिकाको यदुकुवा भन्ने गाउँमा एकजना यात्रा विवरण भएको मान्छे घरमा आएर बसे, उनी त्यहाँ बसेपछि त्यो घरका 6 जनामा सरेछ। त्यस पछाडि त्यो गाउँमै हामीले 200 जना जतिको कन्ट्र्याक्ट ट्रेसिङ गरेर टेस्ट गरिराखेका छौँ। होल परिवारलाई आयो, त्यो अरू बाँकीको आउन बाँकी छ रिपोर्ट। एकजनाको कारणले छजनालाई आयो। यो हिसाबले कारण चाहिँ के त भन्दा हाम्रो जुन कोरोनासँग सतर्कता हुनका लागि अपनाउनु पर्ने मास्क, डिस्टेन्स मेन्टेन गरेर बस्नुपर्ने सामाजिक दूरी र बस्ने खाने सन्दर्भमा अलिकति आफ्ना परहेजहरू नगरेका कारणले समुदायमा बस्ने, समुदायमा खाने, टाँसिएर हिँड्ने, डिस्टेन्स मेन्टेन नगर्ने, सचेतनाका कुराहरू परिपालना नगर्ने, यसमा अब हाम्रो लेभलबाट पनि पुर्याउन सकिएन, समुदायले पनि त्यसलाई ग्रहण गर्न सकेन। त्यो भएकाले यो यिनै दुई तिनवटा कुराहरूको जुन प्रभावकारिता आउनुपर्छ त्यो नआएको कारणले भएको।
स्वास्थ्य मन्त्रालयले जारी गरेको स्वास्थ्य सम्बन्धी निर्देशिका कडाइका साथ पालना गराउन निषेधाज्ञा नै जारी गर्नु परेको हो। यो सँगै अब समुदायमा संक्रमण फैलिएको हो कि भन्ने आशंकामा ठाउँ ठाउँबाट स्वाब सङ्कलन गरेर परीक्षण गर्न थालिएको छ। जनकपुरमा संक्रमण समुदायमा फैलिएको आशंकामा केन्द्रबाट विज्ञ सहितको टोली पुगेको छ। सोही टोलीसँग सहकार्य गरेर ठाउँ ठाउँमा घुम्ती शिविर सञ्चालन गरी नमुना सङ्कलन गरी परीक्षण गरिने भएको छ। जिल्लाका अन्य स्थानीय तहको तुलनामा जनकपुर उपमहानगरपालिकामा बढी जोखिम देखिएको छ। नमुना परीक्षण गर्न अहिले दुईवटा ल्याब मात्र रहेका छन्। सङ्घीय सरकारले नयाँ ल्याब स्थापना गर्न सहजीकरण गरे आफै खरिद गरेर सञ्चालनमा ल्याउने तयारी जिल्ला प्रशासन कार्यालयले गरेको छ।
यहाँ खास गरी सदरमुकाम धनुषाको सदरमुकाम जनकपुरमा जम्मा दुईटा प्रदेश सरकारले व्यवस्थापन गरेका दुईटा ल्याब मेसिन छन्, एउटा प्रयोगशाला छ, दुईटा मेसिन छन्। त्यो मेसिनमा दिनको 200 हामी टेस्ट गर्न सक्छौँ, तर 200ले पुग्ने अवस्था छैन। तैपनि अब हामी चाहिँ यो लकडाउनको पिरियडमा परीक्षणको दायरा केन्द्र सरकारबाट टोली पनि आइसकेको छ यहाँ खटिएर, उहाँहरूसँग डिस्कसन हुन्छ अब, अनि सरसल्लाह हुन्छ। त्यो भएकाले अब परीक्षणको टोली चाहिँ हामीले क्षेत्र क्षेत्र रूपमा खटाएर त्यो खास गरी घुम्ती शिविरको जस्तो हामी परीक्षण टोली स्वाब सङ्कलन गरेर प्रयोगशालामा ल्याउँछौँ र त्यसलाई क्युमा राखेर हामी यसको परीक्षणको दायरा बढाउँछौँ।
संक्रमितको संख्या बढेपछि भारतीय सीमावर्ती क्षेत्रलाई पूर्ण रूपमा सिल गरिएको छ। काम विशेष बाहेक भारतबाट कसैलाई पनि प्रवेश गर्न दिइएको छैन। लुकीछिपी प्रवेश गर्नेहरूलाई नियन्त्रणमा लिन सुरक्षाकर्मी परिचालन गरिएको छ।
यो सँगसँगै मानिसहरूलाई स्वास्थ्य सावधानी अपनाउन आह्वान गर्दै जनचेतनामूलक अभियानलाई निरन्तरता दिइएको छ। आम नागरिकले स्वास्थ्य सावधानीको पूर्ण रूपमा पालना गरे संक्रमण नियन्त्रण गर्न सकिने विश्वास प्रशासनको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच पार्टीभित्रको आन्तरिक विवाद समाधान गर्ने विषयमा आज पनि छलफल भएको छ। उहाँहरूबीच केही दिन यता संवाद नभएको स्थितिमा प्रधानमन्त्री निवास बालुवाटारमा वरिष्ठ नेता झलनाथ खनाल र संसदीय दलका उपनेता सुभाष नेम्वाङ सहित आज दोस्रो दिन पनि छलफल भएको हो। स्थायी कमिटिमा नियमित कार्यसूचीका अतिरिक्त शक्ति बाँडफाँड र सरकार पार्टी बीचको समन्वयबारे विवाद बढेको छ। भोलि फेरि थप छलफल हुने बताइएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिँदै आएको अन्तर्विरोध महाधिवेशनबाट टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। नेपाल टेलिभिजनसँग कुरा गर्दै उपप्रधानमन्त्री पोखरेलले गत माघमा बसेको केन्द्रीय कमिटिको बैठकले आगामी चैत अन्तिममा महाधिवेशन गर्ने म्यान्डेट दिइसकेकाले अब महाधिवेशनमा जानुको विकल्प नभएको बताउनु भएको छ।
महाधिवेशन नभए त उपाय छैन। केन्द्रीय कमिटीको बैठक माघ 15 गतेदेखि 19 गते 2076 सालमा भयो। केन्द्रीय कमिटीको बैठकले सर्वसम्मतिले चैतको 25 गतेदेखि 30 गतेसम्म महाधिवेशन गर्ने भनेर टुङ्गो गरेको छ। भनेपछि त महाधिवेशन गर्ने टुङ्गो गरिसकेको छ भनेपछि अब त केन्द्रीय कमिटीले त भर्डिक्ट दिइसक्यो। दिएको भर्डिक्टको आधारमा टाइम बाउन्ड वर्किङ क्यालेन्डर बनाएर केही योजना बनाएर जानुपर्छ। यो पार्टीभित्र देखा परेका यी समस्याहरूलाई, चाहे वैचारिक समस्या हुन्, चाहे साङ्गठनिक समस्या हुन्, चाहे शैलीगत समस्या हुन्, पद्धति र विधिगत समस्याहरू हुन्, ती समस्यालाई समाधान गर्न सक्छौँ हामी।
उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पोखरेलसँगको विस्तृत कुराकानी आज राति 9 बजे एनटिभी न्युज लाइनमा प्रसारण हुनेछ।
प्लाज्मा मार्फत गरिएको पहिलो उपचार सकारात्मक भए पनि यो नै अचुक उपचार पद्धति नभएकोले पूर्व सावधानी अपनाउन विशेषज्ञले सावधान गराएका छन्। विश्वमा प्लाज्मा उपचार पद्धतिबाट सरदर 54% सफल भएको पाइए पनि क्लिनिकल परीक्षण मात्रै भएको र उपचार नभएको विज्ञको भनाइ छ।
कोभिड-19बाट संक्रमण भई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचाररत एक बिरामीलाई प्लाज्मा दिई गरिएको उपचार सकारात्मक भएसँगै प्लाज्मा के हो र कसरी काम गर्छ भन्ने आम चासो बढेको छ। यही चासो लिएर हामी प्लाज्मा निकालेर उपचारमा संलग्न ट्रान्सफ्युजन मेडिसिन स्पेसलिस्टकोमा पुग्यौँ। प्लाज्मा के हो त? ट्रान्सफ्युजन कन्सल्ट्यान्ट डा विपिन नेपालका अनुसार मानिसको रगतमा भएको विभिन्न तत्त्वमध्येको तरल पदार्थ नै प्लाज्मा हो। प्लाज्माभित्र विभिन्न तत्त्व, न्युट्रिएन्ट, प्रोटिन, औषधि लगायतका तत्त्वहरूको अलावा एन्टिबडी अर्थात् रोग प्रतिरोधात्मक क्षमता समेत रहेको हुन्छ। कोभिडको सन्दर्भमा कोभिड सङ्क्रमण भई निको भएको व्यक्तिको एन्टिबडी निकालेर अर्को सङ्क्रमित व्यक्तिमा दिँदा सङ्क्रमण मुक्त हुन सहयोग पुग्ने डा नेपालले बताउनुभयो।
क्रिटिकल्ली इल पेसेन्टहरूलाई, आइसियुमा भर्ना भएको पेसेन्टहरूलाई, सास फेर्न गाह्रो भएको पेसेन्टलाई, 93 डिग्री 93 भन्दा कम सेचुरेसन, अक्सिजन सेचुरेसन भएको पेसेन्टलाई उहाँहरूलाई त्यो लगाइदियो भने, त्यो प्लाज्मा एन्टिबडिज भएको प्लाज्मा लगाइदियो भने मान्यता चाहिँ के छ भने, मान्यता मात्र है, यो उपचार पद्धति प्योर एफडिए एप्रुभड होइन। मान्यता चाहिँ के छ भने एन्टिबडिजहरू हुन्छ नि, रोगसँग अलरेडी रोगसँग लड्न सक्ने क्षमता त त्यो मान्छेमा हुन्छ, अर्कोलाई दिँदाखेरि, इल पेसेन्टलाई दिँदाखेरि उसलाई पनि त्यो कभर गर्छ। भाइरसले त उसलाई एट्याक गरिरहेछ, कोभिडले चाहिँ त्यो एन्टिबडिजले चाहिँ भएको एन्टिबडिजले चाहिँ त्यसलाई एट्याक गर्न थाल्छ र न्युट्रलाइज हुन्छ।
कोभिड-19को सङ्क्रमण निको भएका व्यक्तिबाट प्लाज्मा निकाल्न PCR negative आएको कम्तीमा 14 दिनपछि मात्र प्लाज्मा निकाल्न मिल्ने र 3 महिनासम्म उपयोग गर्न सकिने उहाँको सुझाव छ। व्यवस्थित तरिकाले भने 1 वर्षसम्म प्लाज्मा राख्न सकिने जानकारी डाक्टर नेपालले दिनुभयो।
एकजना ब्लड निकालेर एकजनालाई नै दियो भने 500 देखि 1500मा पुग्यो। अर्को एउटा मेसिन हुन्छ, त्यो चाहिँ 4-5 वटा ठाउँमा छ नेपालमा, एफेरेसिस मेसिन भन्छ। त्यसले चाहिँ त्यो रातो रगतलाई निकाल्नै पर्दैन कि, एउटा हातबाट रगत रातो सबै प्लाज्मा निकाल्दै जान्छ, अर्को रगत अर्कोबाट मेसिनले प्रोसेस गरेर होइन, बाइपास सर्जरीमा गर्छ नि, त्यसै मेसिनले प्रोसेस गरेर रातो रगत शरीरमा छोड्दै जान्छ। त्यस्तोबाट भयो भने चाहिँ एउटा बिरामीबाट, एउटा डोनरबाट हामीले 4 जनासम्मलाई दिन मिल्छ।
यो पहिलो क्लिनिकल परीक्षण मात्रै भएकोले विज्ञको अभावमा सबैतिर गर्न नसकिएको र सरकारले चाहेको अवस्थामा देशभर लैजान सक्ने गरी प्रविधि रहेको उहाँले जानकारी दिनुभयो।
एकदम राम्रोसँग सम्भव छ नेपाल जस्तो ठाउँमा, रिसोर्स एकदम लेस ठाउँमा होइन, पैसाको धेरै पनि पर्दैन, एफोर्डेबल पनि छ। तर मेन कुरा चाहिँ यहाँ भएको रिसोर्स पर्सनहरूलाई चाहिँ होइन, रिसोर्स जस्तै हामी जस्तो पर्सनहरूलाई चाहिँ हामीको कोभिडको बेलामा हामी यत्तिको फ्री भएर बस्नु नपरोस्।
नेपालमा नै भएको प्रविधि उपयोग गर्न सके एकजनाबाट निकालेको प्लाज्मा चारजनालाई दिन सकिने पनि डा नेपालले जानकारी दिनुभयो। ब्लड ब्याङ्क वा प्रयोगशालामा काम गर्ने जनशक्तिलाई 2 दिन तालिम दिएर प्रयोग गर्न सकिने उहाँको सुझाव छ। रगतबाट प्लाज्मा निकाल्न 2 घण्टा र अन्य परीक्षण गर्न 1 घण्टा लाग्ने र एक व्यक्तिको प्लाज्मा एक व्यक्तिलाई दिँदा 500 देखि 1500 रुपियाँसम्म खर्च हुने उहाँले जानकारी दिनुभयो। कुनै उपचार नभएको अवस्थामा गरिएको परीक्षण मात्रै भएकाले यो अचुक उपचार नभएको भन्दै यसमा भर नपरेर सचेत हुने र सतर्कता अपनाएर मात्रै सङ्क्रमणबाट बच्नुपर्ने सुझाव डा नेपालको छ। क्यामेरामा कुमार शर्माका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
समाजमा एकपछि अर्को मानवता विरोधी अपराध बढेका छन्। फितलो कानुनी व्यवस्था र बनेको कानुन पनि कार्यान्वयनमा नआएका कारण एसिड आक्रमणमा परेकाहरू निरन्तर प्रताडित हुने गरेका छन्। यसैबीच पीडितको शारीरिक, मानसिक एवं भावनात्मक आघातलाई सम्बोधन हुने गरी कार्यक्रम ल्याउन र तत्काल कार्यान्वयन गर्न संघीय संसद अन्तर्गतको महिला तथा सामाजिक विकास समितिले सरकारलाई निर्देशन दिएको छ।
व्यक्तिगत आग्रह र पूर्वाग्रहका कारण एसिड आक्रमणका घटना बढेका छन्। पछिल्लो 7 वर्षमा मात्रै 18 जना महिला र 2 जना पुरुषलाई एसिड आक्रमण भएको छ। त्यो पनि श्रीमान श्रीमती वा आफूलाई मन पराउनेहरूबाटै, जसका कारण शरीरमा जिन्दगीभरि नमेटिने घाउ बोकेर हिँड्न उनीहरू बाध्य छन्।
जुन मेरो आमा बुवाले पीडा खप्नु भएको छ नि, त्यो कसैको पनि आमा बुवाले पीडा चाहिँ खप्न नपरोस्। र मेरो मुस्कान जसरी खोस्यो नि जुन दिन म माथि एसिड अट्याक भयो, त्यो चाहिँ कसैमाथि पनि नखोसियोस्।
उहाँहरूलाई एसिड परेको भनेको अन्जान व्यक्तिले हालिदिनु भयो, उसलाई पनि कोही न अन्जान व्यक्तिले हालिदिनु भयो, मलाई मेरै श्रीमानले हालिदिनु भएको थियो कि।
नेपालको संविधानले प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक दिएको छ। यसैगरी अपराध पीडितलाई कानून बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ भन्ने पनि उल्लेख छ। तर एसिड आक्रमणका पीडितहरूले भने न्याय पाउन नसकेको बताएका छन्। सोमबार संघीय संसद अन्तर्गतको महिला तथा सामाजिक विकास समितिको बैठकमा उनीहरूले फितलो कानूनी व्यवस्थाका कारण एसिड आक्रमणको घटना निर्मूल हुन नसकेको गुनासो गरेका छन्।
म एसिड एट्याक भइसकेपछि यत्रो 6 वर्षको अन्तरालमा सायद दिदी भनौँ, मुस्कान बहिनी भनौँ, यति धेरै हुँदैन थियो होला कि सायद कानुन नै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन त्यो अपराधीहरूलाई चाहिँ हौसला प्रदान हुन्छ कि।
एसिड अट्याक हुन्छ, सरकारले पुरै जिम्मा लिदियोस्, उसको स्वास्थ्यको उपचार गर्ने पुरै जिम्मा लिदियोस्।
एसिड आक्रमणका पीडितहरूको अवस्था र चाल्नुपर्ने कदमहरू विषयक छलफलमा एसिड आक्रमण गर्ने कार्य जघन्य एवं मानवता विरुद्धको अपराध भएको भन्दै एसिड आक्रमण सम्बन्धी कानूनी व्यवस्था र दण्ड सजायलाई समय सापेक्ष संशोधन गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ।
हालसम्मका एसिड आक्रमण पीडितहरूको शारीरिक, मानसिक एवं भावनात्मक आघातलाई सम्बोधन गर्न प्रभावकारी रूपमा औषधि उपचारको अनिवार्य व्यवस्था तत्काल मिलाउन र सुनिश्चित गर्न, कानुनी सहायता तथा मनोपरामर्श प्रदान गर्न, शिक्षा उच्च शिक्षामा छात्रवृत्तिको व्यवस्था गर्न, सिपमूलक तालिम उपलब्ध गराउन, सरकारी सेवाका रोजगारीमा प्राथमिकता दिन तथा यस्ता व्यक्तिहरूको जीविकोपार्जनलाई सहज बनाउन सम्बन्धित निकायलाई निर्देशन गर्दछ।
एसिड खरिद बिक्री कार्यलाई व्यवस्थित गर्न तथा एसिड आक्रमण गर्नेलाई कडाइका साथ कानूनको कार्यान्वयन गरी दण्डित गर्न आवश्यक भएकोमा समितिका सबै सहभागी सदस्यहरूको एकमत थियो। क्यामेरामा विनिता रिजालका साथ सलोजा दाहाल, काठमाडौँ।
यसैबीच नेपालमा रासायनिक पदार्थको आयात, ओसार पसार, सञ्चय, प्रयोग सम्बन्धी इजाजत प्रदान गर्ने कार्यविधि 2073मा संशोधन गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। एसिड अपराध नियन्त्रण सम्बन्धी कानुन र सर्वोच्च अदालतका फैसला कार्यान्वयन सम्बन्धमा छलफल गर्न आज बसेको कानुन न्याय तथा मानवाधिकार समितिले कार्यविधि संशोधनको निर्देशन दिएको हो। संशोधित कार्यविधिमा एसिड आक्रमणका अपराधीलाई कठोर दण्डको व्यवस्था गर्न समेत सुझाव दिइएको छ। यसैगरी पीडितलाई पीडकबाट यथाशक्य छिटो क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, पीडकबाट पर्याप्त क्षतिपूर्ति उपलब्ध गराउन सक्ने अवस्था नभए सरकारले राहत कोषको व्यवस्था गर्नुपर्ने समितिले निष्कर्ष निकालेको छ।
भदौ 1 गतेदेखि विद्यालयमा क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने निर्णय सरकारले गरेको छ। तर सरोकारवालाहरू भने शिक्षक, कर्मचारी र विद्यार्थीको स्वास्थ्य सुरक्षाको प्रत्याभूति नभएसम्म विद्यालय खोल्न नसकिने जनाएका छन्।
स्वास्थ्य सुरक्षाको प्रत्याभूति नभएसम्म विद्यालयका गतिविधिहरू सञ्चालन गर्न कठिन हुने धारणा सरोकारवालाहरूले व्यक्त गरेका छन्। कोरोना 19 को संक्रमण फैलिन नदिनका लागि चैत्र 6 गतेदेखि मुलुकभरका शैक्षिक संस्थाहरू बन्द छन्। जनस्वास्थ्यका मापदण्डहरू पालना गर्दै भदौ 1 गतेदेखि विद्यालयहरूमा शैक्षिक क्रियाकलापहरू सञ्चालन गर्ने निर्णय सरकारले गरिसकेको छ। तर विद्यालय व्यवस्थापन समिति, शिक्षक तथा स्थानीय तहसँग छलफल नगरिकन विद्यालय सञ्चालन गर्ने निर्णय गर्न नहुने भनाई सरोकारवालाको छ।
हतार गरेर मात्रै हुँदैन कि विद्यालय सञ्चालन गरिसकेपछि सेवा र सुरक्षाको कुरा, सुरक्षाबाट विद्यालय सञ्चालन गर्ने अवस्था आउनको लागि छ कि छैन भन्ने कुरा चाहिँ एकचोटि समुदायसँग, स्थानीय सरकारसँग र शिक्षक र प्रधानाध्यापकसँग बसेर उहाँहरूले सिचुएसन एनालाइसिस गरेर खोल्न सक्नुहुन्छ। यसलाई खुल्ला राख्नुपर्छ।
विद्यालयको भवन कति छ, उनी त्यही 100 विद्यार्थी पनि त डिस्टेन्स मेन्टेन गरेर बस्न सक्ने, सामाजिक दूरी कायम गर्न सक्ने स्थिति छ कि छैन, शौचालयको प्रबन्ध के छ, हात धुन सक्ने प्रबन्धहरू के छन्, पानीको सेनिटाइजरहरूको उपलब्धता छ कि छैन, मास्क छ कि छैन, ती कुरा त्यहाँ पनि आउँछन्। जना त 2 होस् कि 5 होस्, स्वास्थ्य र ज्यान त सबैको बराबर हो नि।
कोरोनाको संक्रमण बढिरहेका बेलामा प्रत्यक्ष पठन पाठन गर्न सकिने अवस्था छैन। तर विद्यार्थी भर्ना, विद्यार्थीको अभिलेखीकरण लगायत अन्य क्रियाकलापहरू सञ्चालन गर्न भने सकिने भनाई उहाँहरूको छ। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
मेलम्ची खानेपानी आयोजनाको सुरुङमा भएको दुर्घटना प्राविधिक त्रुटिका कारणले भएको छानबिन समितिको अध्ययनले देखाएको छ। सुरुङ दुर्घटना सम्बन्धी अध्ययन गर्न खानेपानी मन्त्रालयका सहसचिव रमाकान्त दवाडीको संयोजकत्वमा भएको गठित समितिले गेटभित्रबाट हुनुपर्नेमा बाहिरबाट राखिएकाले दुर्घटना भएको निष्कर्ष निकालेको छ। गेटमा नट बोल्ट राम्रो नकसिएको पाइएको भनाई समितिको छ। यसैगरी छानबिन समितिले पछिल्लो समयमा प्राविधिक डिजाइन रिभ्यू नभएको पनि भन्दै सुरुङमा रहेका चारवटै गेटमा पुनः अवलोकन गर्न पनि सुझाव दिएको छ। गएको असार 21मा मेलम्चीको पानी पथान्तरण गरिएकामा 9 दिनपछि असार 30 गते दुर्घटना भएको थियो।
रक्षाबन्धन अर्थात् जनै पूर्णिमा आज नयाँ जनै रक्षाबन्धन धारण गरेर मनाइएको छ। आजका दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने गर्दछन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै एवं डोरो धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। वैदिक गुरु परम्परा अनुसार जनैलाई ब्रह्मसूत्र अथवा ज्ञानको धागो मानिन्छ। जनै पूर्णिमाका दिन आज 11 थरीका गेडागुडी मिसाएर बनाइएको क्वाटी पनि खाने चलन छ। आजै दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर रक्षाबन्धन मनाएका छन्। मुगुको धार्मिक तीर्थस्थल छायानाथमा कोभिड-19 को प्रकोपका कारण यस वर्ष निकै कम मात्र संख्यामा तीर्थालुहरू सहभागी भएका छन्। छायानाथ तीर्थस्थलमा वर्षको एकपटक जनै पूर्णिमाको अवसरमा ठूलो मेला लाग्ने गर्दछ। कुलदेवता शुद्ध पार्न र चिताएको वर प्राप्त गर्न महिनौ दिनको यात्रा तय गरेर नेपालका विभिन्न जिल्लाहरूबाट तीर्थालुहरू छायानाथ पुग्ने गर्दछन्। विभिन्न जिल्लाहरूबाट आएका मानिसहरूको चहल पहल र भेटघाटका कारण संक्रमण फैलन नसक्ने डरले स्थानीय प्रशासनले बाहिरबाट आउने तीर्थालुहरूलाई प्रतिबन्ध लगाउने गरी सूचना समेत जारी गरेकाले पनि यस वर्ष तीर्थालुहरू कम भएका हुन्। रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 10 तक्सेरामा रहेको धार्मिक स्थल रामाजीमा थानमा बराह पूजा सम्पन्न भएको छ। हरेक वर्ष जनै पूर्णिमाको दिन गरिने यस पूजामा मानिसहरूको बाक्लो उपस्थिति हुने गरेको छ। यस वर्ष कोरोना भाइरसको जोखिमका कारण भीडभाड नगर्न भनिएको भए पनि व्यवस्था गरिएको देखिएको छ। उता बझाङमा हरेक वर्ष झैं यस वर्ष पनि सुर्मादेवी वीरिजात मेलाको रौनक बढेको छ। सुर्मा सरोवर धार्मिक एवं पर्यटकीय क्षेत्रमा हरेक वर्ष साउन महिनाको पहिलो औंसीदेखि पूर्णिमासम्म सुर्मादेवी वीरिजात मेला लाग्ने गर्दछ। सुर्मादेवी धार्मिक मेलाको समयमा विशेषतः सुर्मादेवी भगवती माताको लामो समयसम्म पूजा आराधना गरी मेला मनाउने परम्परा रहेको छ।
किराँत बाम्बुले राई समुदायले ढुवाङकुमो पर्व धुमधामसँग मनाएका छन्। प्रकृति भन्ने अर्थ लाग्ने ढुवाङकुमो पर्व वर्षा ऋतुको अन्ततिर पर्ने गरेको छ। बर्खे बाली पाक्दै गएकोले यस चाडलाई नयाँ बालीको पूजा आरम्भ चाड पनि मानिन्छ। यस पर्वमा मूल देवता लिप्जू, भुम्जू र दिभुजू र अन्य देवी देवतालाई अन्न जाँड चढाउने परम्परा रहेको छ। अब आर्थिक समाचार। साताको पहिलो दिन उच्च अङ्कको गिरावट आएको धितोपत्र बजारमा आज भने सामान्य सुधार देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से 7.59 अङ्कले बढेर 1403.86 अङ्कमा पुगेको छ। आज कुल 190 कम्पनीका 53,42,581 किता सेयर 1,29,02,25,213 रुपैयाँमा खरिद बिक्री भएको छ। आज कारोबार भएका कुल 12 मध्ये 3 उपसमूहको सेयर ओह्रालो लागेको छ।